मेरो अनलाइन खबरलाई, मेरो रातो पार्टीलाई, सेतो पार्टीलाई, कान्तिपुरलाई मेरो यति मात्रै उ छ दाइ, तपाईँहरूको पत्रकारिताको नैतिकताको स्तर त्यो माथि छ भने यसलाई प्रमाणित गरिदिनुहोस्, म जेल जान तयार छु।
तपाईँ जेल जान तयार हुनुहुन्छ?
मैले फेरि पनि भने, मैले भने 1% मात्रै, मैले भने एक सबै होइन, 1% मात्रै पनि सत्य भयो भने म जेल जान तयार छु।
यदि अहिले आएको समाचार सबै सत्य भयो भने के गर्नु तपाईँ?
तपाईँ पनि मैले फेरि पनि भने त्यो अर्का स्वास्नीलाई ल्याएर मेरो यो नगरिदिनुहोस्, मेरो यति मात्रै हो दाइ।
बहुविवाहको कुरा।
अनलाइन खबरप्रति जे खालको एउटा विश्वास छ, म तपाईँको विरुद्धमा मिडिया काउन्सिल जाने, विभागमा जाने, प्रहरी प्रशासन कहीँ जाँदिनँ, किन म पनि पत्रकार हुँ, म पनि पत्रकारिताबाट आएको एउटा विद्यार्थी हुनुको नाताले म पत्रकारको खिलाफमा चाहिँ केही पनि बोल्दिनँ। तर मलाई आज अप्ठ्यारो परेर मैले यसो मात्रै भनेको, तर तपाईँले जति गर्नुभयो धन्यवाद छ। इतिहासमा कहीँ कतै हिजो 45 दिनसम्म म सडकमा हात खुट्टामा नेल लगाएर बस्दाखेरि हिजो म त्यत्रा गाउँले उर्लेर मारेका त्यत्रा 6-6 भाइको न्यायको लागि नवराज विकसहित 6जना मान्छेहरूलाई रुकुमसोतीमा सारा गाउँले उर्लेर मार्यो। आज सारा मिडिया उर्लेर काठमाडौँमा मलाई मार्यो कि होइन। काठमाडौँमा जो मिडियामा म काम गरेर आएको थिएँ यीमध्ये कयौँ मिडियामा मैले पनि काम गरेको छु हिजो, कहीँ उस मैले पनि केही न केही मैले पनि त्यो उसमा दुःख गरेको छु होइन। तर एउटालाई चाहिँ सामान्यभन्दा सामान्य पनि नबुझेर अर्काको श्रीमतीको फोटो राखेर अर्काको घर उसको श्रीमान ल्याएर दाइ म त्यो मान्छे भनेको छु एउटा कुरा।